गुरु मात्र 500 जाने हो।
यसलाई त लगाउन त सही समय सही स्थान फेला परेको छ। यो मौका नछोड।
कस्तो पोल्यो नि, अथो अचो अचो अथो। अथो। मुर्दारले आफ्नो हतियार हाल्ने बेलामा नुन खुर्सानी हालिदिएर धन्नै मारेन।
जानु छ एक्लै, यति ठुलो जङ्गलको बाटो। केटाहरूले भन्थे यो जङ्गलको बाटोमा वेश्यावृत्तिको एकदमै बिगबिगी छ भनेर। सकेसम्म त नभेटियोस्, तर भेट्यो भने मैले कस्तो सबक सिकाउँछु त्यो त मलाई मात्रै थाहा छ। केटाहरू घरको आफ्नो बुढीसँग सन्तुष्टि हुन सक्दैनन् अनि बाहिर सम्बन्ध राख्छन्, त्यहाँबाट लुटिन्छन्। आफू त घरकै बुढीसँग सन्तुष्ट भइन्छ, बाहिर त्यस्तो भेटे पनि लप्पन छप्पन त्यस्तो जान्ने होइन। बाइचान्स पछि लाग्यो भने त्यस्तालाई गजबले सबक सिकाएर पठाइन्छ, टेन्सनै छैन, घरमै सन्तुष्टि आफू त।
हिजो त ग्राहकहरू खुब राम्रा भेटिएका थिए, आम्दानी पनि दरै भएको थियो। खै त आज त पुरै बाटो सुनसान छ। कोही न कोही त भेटिएला नि, यसो यतै वेट गर्नु पर्यो। काम त मेरो पनि दामी छ नि, पैसा पनि आउने मजा पनि आउने, तर ठेगानै नआउने। कहिले काम राम्रै पाइन्छ, कहिले त्यस्तै हो। कहिले त दिनमा 5-6 हजार पनि हुन्छ, कहिले उही हात लाए शून्य। पैसा भन्ने चिज कहाँ सजिलो ठाउँमा भेटिन्छ र? जहाँ रिस्क छ, जहाँ अप्ठ्यारो छ त्यसैमा हुन्छ। व्यवसाय भनेको त्यस्तै हो, कहिले घाटा कहिले नाफा। नाफा त त्यति बेला हुन्छ जति बेला हतियार सानो भएको मान्छेहरू 2-3 मिनटमै हस्याङ फस्याङ गरेर 500 रुपियाँ बुझाएर जान्छन्। कहिलेकाहीँ त धरो घाटामा परिन्छ। कुनै कुनै मुर्दारको हतियार त घोडाको जत्रो हुन्छ, तिनैले आधा घन्टा लगाइदिन्छन्। के गर्ने, आफ्नो त धन्दा नै यस्तै, जस्तो परे पनि सहनै पर्ने, कहिले नाफा कहिले घाटा।
आज त पुरै सुनसान छ बाटो, अहिलेसम्म त्यस्तो केही भेटिएको छैन। नभेटियोस् पनि, भेटियो भने त त्यस्तालाई मैले यस्तो सबक दिन्छु कि जिन्दगीभरि मलाई नबिर्सिने तरिकाले सबक सिकाउँछु। अचम्म लाग्छ बा, भगवानले दुई हात दिएका छन् गरी खान भनेर, तर पनि यी केटीहरू किन आफ्नो त्यो भाँडोलाई वेश्यावृत्ति व्यवसाय रूपमा लिन्छन् होला के?
ओह आयो आयो, आजको बोनी पनि राम्रै होला जस्तो छ।
ल हेर, नभन्दै केटी भेटियो, अब चाहिँ के हुने हो अत्तो पत्तो छैन।
गुरु मात्र 500 जाने हो? केटो त मलाई देखेर हेरेको हेरै भयो। आज बोनी राम्रै होला जस्तो छ। ओ गुरु के भयो, जाने हो? मात्र 500 रुपियाँ।
ए भइहाल्छ नि, तर जाने चाहिँ कता?
लौ यति ठुलो जङ्गल छ, जता गए पनि त भइहाल्यो नि।
यसलाई त लगाउन त सही समय सही स्थान फेला परेको छ, यो मौका नछोड। ल ल म गाडी साइड लगाउँछु।
हुन्छ, यतातिर लगाउनु गाडी।
कहाँ गयो यो केटीको भाँडोमा आज यो खुर्सानी, यो नुन खुर्सानी हालेर धुवाँ पुत्ताउन हालेन भने ठुक्क मलाई थाहा के गर्नुपर्छ भन्ने कुरो। ल जाऊँ।
हुन्छ जाउँ जाउँ। सुन्नु त, मलाई चाहिँ पैसा पहिल्यै चाहिन्छ है।
पहिला काम अनि दाम, के को पहिले पैसा?
होइन, पहिला दाम अनि बल्ल काम।
त्यस्तो कहाँ हुन्छ? पहिला दाम दिएर पछि गएर मलाई काम गर्न दिएनौ भने मैले कसरी तिमीलाई विश्वास गर्ने?
त्यस्तो हुँदैन, अरू जुनसुकै काममा पनि पहिला काम अनि दाम हुन्छ, यो धन्दामा चाहिँ पहिला काम हुन्छ। कतिले त काम सकाएर फरार हुन्छन्।
लौ लौ लौ, मैले पनि पहिला नै दाम दिएँ, जेसुकै होस् तिम्रो विश्वासमा परेर। लौ 500 रुपियाँ, हेरौँ के हुन्छ। तिमीले मलाई विश्वास दिलाउन सक्छौ कि सक्दैनौ?
ल छिटो जाउँ।
ल जाउँ जाउँ।
अनि हजुरको चाहिँ सानो छ कि ठुलो छ नि?
होइन, तिमीलाई मेरो सानो छ कि ठुलो छ सँग सरोकार हो कि 500 रुपियाँ दामसँग सरोकार हो?
खुब सानो छ भने त 500 रुपियाँ ठिकै हो, होइन भने त मलाई घाटा लगाइहाल्छ नि।
ए बाबा हो, अहिले एकैछिनमा थाहा पाइहाल्छौ नि मेरो ठुलो छ कि सानो छ भनेर। अब ठुलो भए जस्तो लाग्छ तिमीलाई भनी दाम थपिदिउँला नि, किन टेन्सन गरेको छौ? हिँड।
हुन्छ हुन्छ, के गर्ने, आफ्नो त धन्दै यस्तो छ। कसैले त काम सकाएर दामै नदिएर फरार हुन्छन्, कसैले दाम दिइहाले पनि डबल असुल गर्छन्। कम त गाह्रो छ मलाई।
होइन, तिमीले यस्तो जटिल कार्य किन गर्छौ? भगवान्ले हातखुट्टा दिनुभएको छ, हातखुट्टाले काम गरेर मेहनत गरेर मेहनतको फल खाऊ न, किन यस्तो जटिल काम गर्नु पर्यो?
मेहनत त यो काममा पनि असाध्यै लाग्छ। नर्मल्ली मान्छेहरू त 2-3 मिनटमै काम सकाएर जान्छन्, कोही कोही फेरि आउँछन् मुर्दारहरू 30-35 मिनटसम्म पनि राक्षसले जस्तो लुसेको लुसै गर्छन्। कम त गाह्रो छ मलाई, त्यति बेला मलाई कम त मेहनत लाग्छ। हेर्नु मलाई त अब यही काममा बानी पर्यो, अरू काममा त खै मलाई मनै लाग्दैन।
ठिक छ, अहिले केही समयमै थाहा पाउँछौ तिमीले, केही समयपछि तिमीलाई अरू काम गर्नलाई मन लाग्छ कि लाग्दैन भन्ने कुरो म तिमीलाई आइडिया दिनेछु ग्यारेन्टीका साथ।
त्यो कसरी हो?
अहिले केही समयमा थाहा हुन्छ। ल अहिले छिटो हिँड। ल ल आऊ, यतातिर सुनसान छ, एकान्त छ, केही पनि छैन। ल छिटो आऊ।
ल ल हुन्छ, छिटो छिटो काम सकाउनु।
आऊ आऊ आऊ।
No, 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 no.
आयामा, कस्तो पोल्यो नि। अथो, अचो अचो।
दुनियाँलाई आफ्नो जिउ बेचेर रोग सार्ने बल्ल थाहा भयो होला नि। भाँडोमा नुन खुर्सानी दलिदिएको धुवाँ धुवाँ पुत्ताउँदै भाग्यो। केटी त भागी, यसको पछि लाग्नु पर्यो। के गर्दो रहेछ अहिले?
No, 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 no.
अचो, आया नि।
धुवाँ पुत्ताउँदै भागेছি बा, कहाँसम्म जाँदै रहेछ?
आया, अचो, अचो, अचो। नन्द आयो बल्ल। आथा था था था, बल्ल शान्त भयो अलि। बल्ल अब त बाँच्छु कि भन्नै नि मारिन।
ओहो, ढुङ्गा खोज्दा देउता भेटिए जस्तो भयो होला मोरीलाई। खोलामा आएर धुवाँ पुत्ताएको सेलाउन हाल्दाखेरि।
मुर्दारले आफ्नो हतियार हाल्ने बेलामा नुन खुर्सानी हालिदिएर धन्नै मारेन। अथथा, आजदेखि काम गर्न मन लाग्ने गराउँछु, आइडिया दिन्छु त भन्दै थियो, यस्तो पो रहेछ मुर्दारको आइडिया। अथा,
के छ, कस्तो छ अवस्था? अब त काम गर्न मन लाग्ला नि?
नबोल्नु तपाईँ मसँग, अर्कालाई यस्तो पनि बनाउने हो? धन्नै मरिन यहाँ।
हेर बहिनी, मान्छेको जातले कस्तो अवस्थासम्म सहन सक्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। तिमी यस्तो यौन कार्यमा लागेको देखेर मैले तिमीलाई सुधार्नको लागि यो सब गरेको हो। भिरबाट खस्न थालेको गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध थाम्न सकिन्न। मैले पनि राम राम मात्र भनेको हो, ताकि तिमी मेरो यो कार्यले गर्दा सुध्रेउला भनेर यो सब गरेको।
धन्यवाद दाई, हजुरले मेरो बेलैमा आँखा खोलिदिनु भयो। मैले अब यो यस्तो काम गर्न छोड्छु र मैले अब राम्रो व्यवसायमा हात हाल्छु है।
हुन्छ,
त्यसको लागि हजुरको मलाई सहयोग चाहियो।
गुड गर्ल, मेरो चाहना पनि यही हो। ठिक छ, ल भन, मैले तिमीलाई के सहयोग गर्नु पर्यो?
म केही गर्न चाहन्छु दाई, त्यसमा हजुरले लगानी लगाइदिनु पर्यो। म काम गरेर तिर्छु हजुरलाई।
भइहाल्छ नि बहिनी, तर मेरो एउटा शर्त छ। तिमी जस्तै यो यौन कार्यमा डुबेको भिजेको मान्छेहरू जुन महिलाहरू छन्, तिनी सबै नारीहरूलाई तिमीले चिनेको नचिनेको जसलाई पनि देख्छौ नि तिमीले, तिनीलाई त्यो कार्यबाट हटाएर तिमी जस्तै सुध्रेर नयाँ बाटोमा हिँड्ने बनाउनु पर्छ।
हुन्छ दाई, हुन्छ, म अवश्य पनि कोसिस गर्छु है।
ओके, उठ, अब जाउँ हिँड।
धन्यवाद दाई, हजुरले मेरो बेलैमा आँखा खोलिदिनु भयो।
हेर बहिनी, हरेक नेपाली नागरिकको दायित्व हो आफ्नो चेलीबेटीलाई गलत बाटोबाट सही बाटोमा ल्याउनको लागि। मैले त आफ्नो एउटा नेपाली नागरिकको हैसियतले आफ्नो कर्तव्य पुरा गरेको हो, बुझ्यौ?
हवस् दाइ, तपाईँलाई फेरि पनि धन्यवाद छ है दाइ।
धन्यवाद सन्यवाद केही पर्दैन, अबदेखि राम्रो बाटोमा हिँड्नु पर्यो।
हुन्छ दाइ।
साथीहरू, तपाईँहरूलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? अवश्य मन पर्यो होला। मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजको यो विषयवस्तु चाहिँ हामीले हाम्रो गाउँ, छरछिमेक, सहर, टोलमा, होटलमा, बाटोघाटोमा, जङ्गलमा भोगिरहेको देखिरहेको समस्यालाई चाहिँ मैले टाढा गराउने कोसिस गरेको हुँ। मेरो मात्र होइन, तपाईँको पनि हो। हरेक नेपाली नागरिक पुरुषको सबैको यो दायित्व हो। जति पनि अनैतिक यौन कार्यमा लागेका युवतीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो पेसाबाट छुटाएर व्यवसाय आफ्नो राम्रो कार्यहरूमा ल्याउनलाई प्रयत्न हामीले गर्नुपर्छ। हस् त, नमस्ते।